दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सरकार निर्माण भएको 10 दिन बितेको छैन, मन्त्री परिषद बैठकबाट सरकारले 28 अर्ब रुपैयाँ विदेशी सहुलियत कर्जा स्वीकार गरेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्री परिषद बैठकले यो कर्जा स्वीकार गरेको छ। दर्शकवृन्द, यो कर्जाको उपयोगिता के हो? मुख्य प्रश्न यो। अहिले दुई तिहाई नजिकको बहुमत नयाँ शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार सामु गम्भीर रूपमा प्रश्न उठिरहेको छ। सामाजिक सञ्जालहरूमा, सञ्चार माध्यमहरूमा खास गरेर आलोचकहरूले यो प्रश्न उठाइरहेका छन्। विदेशी कर्जा स्वीकार गर्यौ रासोपाको सरकार, त कसले तिर्ने हो यो कर्जा? तिमीहरूले कर्जा लिएर खर्च त गरौला, तर यो 28 अर्ब कर्जा तिर्ने कसले? यो प्रश्न सामाजिक सञ्जालमा, फेसबुक सामाजिक सञ्जालमा पनि देखा परिरहेको छ, युट्युबहरूमा पनि यो खालको टिप्पणी आइरहेको छ। नकारात्मक भावका साथ टिप्पणी गर्नेहरूलाई जवाब दिन सकिँदैन। तर यो कर्जा कुन प्रयोजनको लागि अर्थ मन्त्रालयले प्रस्ताव गर्यो र मन्त्री परिषदबाट यसलाई पारित गरियो, यो सबभन्दा महत्त्वपूर्ण विषय हो। अहिले निजी क्षेत्रबाट डाटाबेसका कामहरू चलिरहेका छन्। निजी क्षेत्रबाट काम दिँदा कति सुरक्षित कति असुरक्षित, एउटा पाटो यो छ। विदेशी दाता राष्ट्रहरूबाट अथवा दाता वित्तीय निकायहरूबाट नेपाल सरकारले यसरी सहुलियतपूर्ण कर्जा लिनुमा एउटा त भुक्तानी अवधि लामो राखिएको हुन्छ, अर्को कुरा यसमा ब्याज अत्यन्त न्यून राखिएको हुन्छ। न्यून ब्याज दरमा लामो अवधि पछि सम्म भुक्तानी गर्न सकिने यो सहुलियतपूर्ण कर्जा भनेको यो। जस्तो नेपाल राष्ट्र बैंकको नीति अनुसार नेपालका बैंकहरूले नेपालकै उद्यमीहरूलाई पनि सहुलियत दरमा कर्जा उपलब्ध गराउने भनेर एउटा नीति नै सार्वजनिक गरिएको छ। म सबभन्दा पहिले दर्शकवृन्दहरूलाई नेपाल राष्ट्र बैंकको नीति बारेमा केही जानकारी गराउँ। सहुलियतपूर्ण कर्जा भन्नासाथ कृषि तथा पशु पन्छी जन्य क्षेत्रको व्यवसाय प्रवर्धन गरी उत्पादन एवं रोजगारी अभिवृद्धि गर्न, यो नेपाल राष्ट्र बैंकको पोलिसी अन्तर्गत नेपालका बैंक तथा वित्तीय क्षेत्रहरूले यो कर्जा सहुलियतपूर्ण ब्याज दरमा दिनुपर्ने प्रावधान राखिएको छ। 2 नम्बरमा शिक्षित बेरोजगार युवाहरूलाई मुलुकभित्र रोजगारीका अवसरहरू सिर्जना गर्न। 3 नम्बरमा विदेशबाट फर्केका युवाहरूको विदेशमा आर्जन गरेको सिप र व्यावसायिक दक्षता उपयोग गर्दै उनीहरूलाई स्वरोजगार बनाउन। 4 नम्बरमा महिलामा उद्यमशील क्षमताको विकास गर्न। यो नेपाल राष्ट्र बैंकको नीति अन्तर्गत नेपालका बैंकहरूले सहुलियतपूर्ण ब्याज दरमा कर्जा उपलब्ध गराउने भनेर भनिएको छ। अब हिजो बसेको मन्त्री परिषद बैठकले गरेको निर्णय अनुसार 28 अर्ब रुपैयाँ जो सहुलियतपूर्ण ब्याज दरको कर्जा नेपालले स्वीकार गरेको भनिएको छ, त्यो के हो? यो विषयमा पनि म दर्शकवृन्दहरूलाई केही जानकारी गराउन चाहन्छु। जम्मा दुईवटा परियोजनाहरू छन्। मन्त्री परिषद बैठकले यो सहयोग स्वीकार गरेको छ। मैले अघि भनिहालेँ, अर्थ मन्त्रालयको प्रस्तावमा सरकारले स्वीकार गरेको कर्जा हो यो। डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि एसियाली विकास बैंकबाट 40 मिलियन डलर र विश्व बैंकबाट 50 मिलियन डलर ऋण लिने भन्ने कुरो छ। त्यसै गरी दिगो र समावेशी वित्त परियोजनाका लागि कुल 95 मिलियन डलरको सहुलियतपूर्ण ऋण सुविधा समेत स्वीकार गर्ने सरकारले निर्णय गरेको छ। यो विदेशी डलरमा उल्लेख गरिएको भए पनि यो नेपाली मूल्यमा 28 अर्ब पुग्न जान्छ दर्शकवृन्द। अब यो के हो त भनेपछि पहिलो कर्जा डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि, यो अघि मैले उल्लेख गरेँ कि निजी क्षेत्रबाट सञ्चालित जति पनि डिजिटलाइजेसन छ देशमा, त्यसलाई सरकारीकरण गर्ने अहिलेको मन्त्री परिषदको उद्देश्य हो। यही हुनुपर्छ। म मन्त्री परिषदको बैठकमा सहभागी भएको व्यक्ति होइन र यो कर्जा बारेमा मैले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग कुनै संवाद गरेको पनि छैन। त्यसकारण मेरो बुझाइको आधारमा मात्र मैले चर्चा गर्न खोजिरहेको छु यो हुनुपर्छ भनेर। तर यो डिजिटलाइजेसनको सवालमा नेपालसँग सिप छ कि छैन, यो सिपको सहयोग पनि दाता राष्ट्रहरूले गर्ने नै हुन्छ पक्कै पनि। यसको सदुपयोग हुन्छ कि हुन्न, सबभन्दा मुख्य कुरा यहाँनिर प्रश्न उठ्छ। लगभग यो डिजिटलाइजेसनको सवालमा लगभग 14 अर्ब रुपैयाँको सहयोग भयो। यो सहयोग उचित ठाउँमा लगानी भयो र यसको सदुपयोग भयो भनेपछि निश्चितै रूपमा नेपालले यो क्षेत्रमा फाइदा लिन सक्छ र यो क्षेत्रबाट उपलब्धि पनि हासिल गर्न सक्छ। अन्यथा यो कर्जा नेपालको निम्ति फेरि अर्को भारको रूपमा बन्न जान्छ दर्शकवृन्द। त्यसकारण यो कर्जाको उपयोगिता हुने हो कि होइन, मुख्य कुरा यो हो। कर्जाको उपयोगिता भयो भने नेपाल फाइदैमा गयो, नेपाली जनता फाइदैमा गए, राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ शक्ति भनेर आम नेपाली जनताले स्वीकार गरेको दुई तिहाई नजिकको बहुमत प्राप्त गरेको।
सरकार पनि थप लोकप्रिय बन्दै जाने कुरा हुन्छ। तर यसको उपयोगिता पारदर्शी भएन, देखिएन, यसको खर्च लगानी पारदर्शी भएन, जनताले बुझ्ने गरी यसको उपयोगिता देखिएन भने त्यो पक्कै पनि जनताका बीचमा असन्तुष्टि बढ्न जान्छ। र जुन किसिमबाट अहिले नकारात्मक टीका टिप्पणीहरू भइरहेको छ यो कर्जाको बारेमा, यो नकारात्मक टीका टिप्पणी गर्नेहरूलाई थप ऊर्जा प्रदान हुने पनि हुन्छ। त्यसैगरी दोस्रो कर्जाको सन्दर्भमा दिगो र समावेशी वित्त परियोजनाका लागि 95 मिलियन डलर, यो पनि लगभग 14-15 अर्बको कुरा भयो। फेरि अब दिगो र समावेशी भन्नासाथ नेपाली समाजलाई अहिले हामीले विश्लेषण गरेर हेर्ने हो भने यो खालको लगानी आवश्यक छ त त्यो समुदायमा जान्छ कि जान्न, दिगो र समावेशी क्षेत्रमा लगानी हुने हो कि होइन, मुख्य कुरा यो। पूर्ववर्ती सरकारका प्रधानमन्त्री मन्त्रीहरूले यस्तै विदेशी लगानी आकर्षित गरे, मन्त्री परिषदको बैठकबाट स्वीकार गरे, पारित गरे, तर त्यो कहाँ गयो? जनताको पहुँचमा त्यो कुनै पनि लगानी पुगेको पाइँदैन। जनताले त्यो गन्ध समेत पाउन सकेनन् त्यो लगानीको। त्यसकारण यो अवस्था भोलिको दिनहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले नगरोस्, यो जनतामा अनुभूति नदिलाओस्, ताकि विश्लेषण गर्नेहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले हिनामिना गर्यो, यो विभिन्न शीर्षकहरूमा आएको विदेशी कर्जालाई समेत हिनामिना गर्यो भन्ने भोलि टीका टिप्पणी गर्ने आधार दियो भनेपछि त्यो सबैभन्दा ठुलो घात हुनेछ। स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिको लागि यो घात सिद्ध हुनेछ। त्यसकारण लगानी स्वीकार गर्नु सामान्य कुरा हो। हाम्रो देशसँग आर्थिक हैसियत छैन, विदेशी सहयोग स्वीकार गर्नु स्वाभाविक हो, तर त्यो विदेशी सहयोग लगानी हुने ठाउँमा लगानी हुनु पर्यो। यदि लगानी हुनुपर्ने ठाउँमा लगानी भएन, त्यसको दुरुपयोग हुन गयो र त्यसको नकारात्मक टिप्पणी हुन थाल्यो। नकारात्मक टिप्पणी गर्नेहरूको खण्डन गर्ने आधार सरकारसँग भएन अथवा सरकारको पक्षमा विश्लेषण गर्ने लेख्ने सञ्चारकर्मीहरू विश्लेषकहरूको निम्ति त्यो आधार पनि पाउन सकिएन भनेपछि त्यो अवस्थामा फेरि अलोकप्रियताको गन्तव्य पछ्याउन खोज्यो नयाँ शक्तिको सरकारले भन्ने भाष्य स्थापित हुन जान्छ दर्शकवृन्द। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले विदेशी कर्जा स्वीकार गर्दै गर्दा निकै गम्भीर बन्नुपर्ने विषय हुन जान्छ। सबभन्दा उपयोगिताको सवालमा ध्यान दिनु पर्यो। हामीले जस्तो एमसीसी सम्झौताको हामीले विरोध गरिरहेका छौँ। एमसीसी सम्झौतामा 55 अर्ब नेपालले प्राप्त गर्ने हो, त्यो त अनुदान हो, अझ कर्जा होइन। त्यो अनुदान पनि नल्याऊ भन्ने नेपाली जनताका बीचमा अहिले बालेन नेतृत्वको सरकारले कर्जालाई नै स्वीकार गरेको छ। अनुदान स्वीकार गर भनेर दबाब परिरहेको बेलामा कर्जा स्वीकार गर्नु भनेको त्यो कर्जा दिने दाता राष्ट्रले आफ्नो स्वार्थ त पक्कै पनि केही राख्छ, पक्कै पनि आफ्ना उसका केही प्रस्ताव त आउँछन्। त्यो प्रस्तावमा नेपाल सरकार घिसारिनु पर्छ पर्दैन? निश्चित रूपमा घिसारिनु पर्छ। अर्को कुरो विदेशी सहयोग उपयोगिताको माध्यमबाट हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। अहिलेसम्म हाम्रो देशले कति विदेशी सहयोग प्राप्त गर्यो? नेपालसँग अहिले पनि 29-30 खर्ब विदेशी कर्जा छ। नेपालले तिर्नुपर्ने विदेशी कर्जा 29-30 खर्ब जहिले पनि चर्चा भइरहेको हुन्छ। त त्यो यत्रो कर्जामा डुबेका छौँ हामी, तर त्यो कर्जाको लगानी कहाँ भयो त? कुन क्षेत्रको विकासमा त्यो लगानी भयो त? किन उत्पादन हुन सकेन त? त्यो लगानीको शोध भर्ना हामीले किन गर्न सकेनौँ? त्यसको ब्याज हामीले तिर्न किन सकेनौँ? त्यसको सावा हामीले तिर्न किन सकेनौँ? कारण के त? भनेपछि दुरुपयोग भयो। कर्जा लियौँ तर त्यो कर्जाको दुरुपयोग गर्यौँ हामीले। कसले दुरुपयोग गर्यो त? सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले। अझ अमेरिकाले युएसएड मार्फत यहाँ गरेको लगानी फ्रड लगानी भयो भनेर भन्यो। जुन क्षेत्रमा लगानी गरेको छ अमेरिकाले युएसएड मार्फत, त्यो कुनै पनि क्षेत्रमा लगानी स्वाभाविक ठाउँमा भयो, यो ठाउँमा यसरी उत्पादक लगानी हुन पुगेको रहेछ भनेर विश्लेषण गर्ने ठाउँ छैन। जताततै त्यो लगानी भएका ठाउँहरूमा लुटेराहरूको लागि लुट्ने छुट मात्र बनाइयो। अमेरिकाबाट लगानी त भयो, त्यो लगानी लुटेराहरूको लागि ठिक्क भयो, त्यो विदेशी ब्याङ्कहरूमा थुपार्नको लागि ठिक्क भयो, यहाँ अनियमित क्षेत्रमा लगानी गर्नको निम्ति ठिक्क भयो, तर जनताको बीचमा त्यो गएन। देशको विकासको गतिलाई अगाडि बढाउने ठाउँमा पनि त्यो लगानी हुन सकेन। त अहिलेको सरकारले पनि त्यही गन्तव्यलाई पछ्याउन थालेपछि प्रश्न उठ्नु स्वाभाविक हो। अझ पुराना अनुभवी लुटेराहरूको निम्ति त यो प्रश्न स्वाभाविक रूपमा आउँछ। अब अनुभवी लुटेराहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारबाट फाइदा लिन त सक्दैनन्, उनीहरूले यो सरकारबाट हिस्सा पाउन सक्दैनन्, त्यसकारण पनि चर्को स्वरमा आवाज उठाउँछन्। त्यसकारण नयाँ सरकारले, बालेन नेतृत्वको सरकारले पारदर्शिता सबभन्दा मुख्य कुरा हो यो। अर्को कुरा, लगानीबाट फिर्ता पाउनु पर्यो जनताले। जो लगानी, जो खर्च गरियो, जो लगानी गरिन्छ, त्यो लगानी लगानीमै मात्रै निर्भर नहोस्। लगानी मात्रै हुने, त्यसको रिटर्न केही पनि नआउने हो भने त्यो लगानीको के अर्थ भयो? अहिलेसम्म भएकै यही हो। 30 खर्बको जो हामी कर्जामा डुबेका छौँ, अघि मैले चर्चा गरेँ। त्यसको परिणाम के आयो त? नेपाली जनताको जीवनस्तर झन खस्कियो किन? नेपालको वित्तीय अवस्था झन किन ओह्रालो लाग्यो? नेपालको विकासको गति झनै किन ठप्प भयो? नेपाल भ्रष्टाचारको सूचीमा ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रत्येक वर्ष सर्वाधिक भ्रष्ट मुलुक भनेर लेख्नुपर्ने अवस्थामा किन पुग्यो? र सम्पत्ति शुद्धिकरणको सवालमा अन्तर्राष्ट्रिय वित्तीय निकायले सम्पत्ति शुद्धिकरण सम्बन्धमा अनुगमन गर्ने निकायले नेपाललाई ग्रे लिस्टमा राख्नुपर्ने परिस्थिति किन सिर्जना भयो? यी विषयहरू विदेशी लगानीलाई देशभित्र आकर्षित गरेर मात्र हुँदैन है भन्ने सन्देश त हो नि त यो। त्यसकारण स्वदेशी जनशक्तिलाई प्रयोग गरौँ, देशभित्र उत्पादनलाई प्राथमिकतामा राखौँ। हामीले सबभन्दा मुख्य कुरा हो कृषि योग्य लगानी आकर्षित गरौँ, रासायनिक मल उत्पादन गर्नेतर्फ लगानी आकर्षित गरौँ, उपभोग्य वस्तु उत्पादनतर्फ लगानी आकर्षित गरौँ, उद्यमशीलता विकासतर्फ लगानी आकर्षित गरौँ। यसरी गर्दा बित्तिकै जनताको प्रत्यक्ष रूपमा रोजगारीसँग सम्बन्ध जोडिन्छ। जनताको सम्बन्ध रोजगारीसँग जोडियो भने त्यसले केही सन्देश दिन सक्छ, यो लगानीको सदुपयोग भयो है भन्ने सन्देश आउन सक्छ। त्यसकारण विदेशी जति सुकै कर्जा स्वीकार गर्नुहोस्, त्यो कर्जाको उपयोग भयो भने सार्थकता हुन्छ। उपयोग हुन सकेन, विगत कालका सरकारहरू जस्तै यसको दुरुपयोग गर्ने काम भयो भने त्यो फेरि दुर्भाग्यपूर्ण हुन्छ, देश फेरि खाडलमा जाकिन्छ। त्यसतर्फ नयाँ सरकार विशेष गम्भीर बन्न जरुरी छ। पुराना सरकारहरूको आलोचना त गर्यौं हामीले, विरोध गर्यौं, भण्डाफोर गर्यौं, उनीहरूलाई असफल भएको भनेर हामीले बिदाबारी पनि गर्यौं, हेलिकप्टरबाट भाग्नु पर्ने अवस्थामा पुर्यायौं। किन उनीहरू भाग्ने अवस्थामा पुगे त भन्ने विषय बारेमा हामी गम्भीर बन्न पर्छ। नयाँ सरकार सञ्चालनमा पुगिरहेका मन्त्री, प्रधानमन्त्रीहरूले, गृहमन्त्री, अर्थमन्त्रीहरू सबैले यो विषयमा गम्भीरता अपनाउन सकिएन भने दुर्भाग्यपूर्ण परिणाम आउन सक्छ। आलोचकहरूले आलोचना गरिरहेको यो विषय हामीले जवाब दिनुपर्छ कामबाट। यसको लगानी पारदर्शी हुनुपर्छ, यसको लगानी प्रत्युत्पादक हुन भएन, उत्पादक हुनु पर्यो, देखिने गरी उत्पादक हुनु पर्यो। त्यसैले दर्शकवृन्द, मन्त्री परिषदको हिजोको बैठकले गरेका निर्णयहरू मध्येमा यो बाहेक अरू पनि महत्त्वपूर्ण निर्णयहरू छन्। शनिबार र आइतबार विद्यालयहरू र सरकारी कार्यालयहरू बन्द गर्ने अथवा सार्वजनिक बिदा दिने सरकारले निर्णय गरेको छ। आजकै मितिदेखि यो लागू हुने भनेर जनाइएको छ र साथै 9 बजेदेखि 5 बजेसम्म कार्यालयहरू सोमबारदेखि शुक्रबारसम्म सञ्चालनमा ल्याउने भनिएको छ। यो पेट्रोलियम पदार्थको अभावको कारणले गर्दा यो निर्णय गर्नु परेको भनेर जानकारी सार्वजनिक गरिएको छ। यसको साथै डिजेल र पेट्रोलबाट चल्ने सवारी साधनहरूलाई विद्युतीय सवारी साधनको रूपमा कसरी रूपान्तरित गर्ने भन्ने बारेमा विशेष ध्यान दिइने भन्ने निर्णय पनि गरिएको छ र शैक्षिक क्यालेन्डर अबदेखि वैशाख 15 बाट सुरु गर्ने भन्ने कुरा ल्याइरहेको छ। यी हिजो मन्त्री परिषदको बैठकबाट गरिएका महत्त्वपूर्ण निर्णयहरू मध्येमा परिरहेका छन्। यसका साथै सरकारले अरू महत्त्वपूर्ण कामहरू त विगत एक दशक दिनदेखि गर्दै आएको छ। प्रधानमन्त्री र मन्त्रीहरूले शपथ लिएको दिन नै मन्त्री परिषदको पहिलो बैठक बस्यो। त्यो बैठकले गरेको निर्णय अनुसार भोलिपल्ट बिहानै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरियो। आज 11औं दिन भयो उहाँहरू गिरफ्तार भएको। हिजो बन्दी प्रत्यक्षीकरणको रिटमा बहस सुरु भएको छ। हिजोको बहस हेर्दा हेर्दैमा रहेको छ र आज पनि त्यो बहसको सुनवाईले निरन्तरता लिनेछ। उता तत्कालीन ऊर्जा मन्त्री दीपक खड्कालाई हिजो नै अदालतले 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। यसका साथै बिचौलिया दीपक भट्ट, बिचौलिया शङ्कर अग्रवाल लगायतका उनका छोराहरूको गिरफ्तारी यी पटक पटक मैले चर्चामा ल्याइसकेको छु। उनीहरूको गिरफ्तारीले नेपालका बिचौलिया धन्दा गरेकाहरूमा एउटा आतंक फैलिएको छ। दर्शकवृन्द, उनीहरू पुँजी पलायन गरेर विदेशतिरै पलायन हुने, विदेशतिरै बसोबास गर्ने गतिविधिमा पनि लागिरहेका छन्। यो अवस्था एक किसिमबाट भन्ने हो भने देशको निम्ति पुँजी पलायन त पक्कै पनि घातक पक्ष हो, तर पुँजी पलायन सँगै जो बिचौलियाहरू पनि पलायन भइरहेको जो सन्देश आइरहेको छ, यो बिचौलियाहरू पलायन भए पनि बिचौलियाहरूले पुँजी पलायन गर्न नपाउन् भन्नेतर्फ सरकार सचेत बन्न जरुरी छ। एकातिर विदेशी ऋण लिन तयार हुने, अर्कोतिर देशभित्रको पुँजी पलायनलाई व्यवस्था गर्ने, यो अकर्मण्यतापूर्ण काम हुनेछ। फेरि सरकारले यो कामलाई जिम्मेवारीपूर्ण ढंगले रोक्न सकेन भने त्यो देशको निम्ति ठूलो दुर्भाग्य बन्न जानेछ। अन्तिममा पुँजी पलायनका गतिविधिहरू धेरै पहिलेदेखि भइरहेका छन्। मैले पहिले पनि चर्चा गरेको छु, यो देशका नेपाली अर्बपतिको सूचीमा फोर्ब्स पत्रिकामा सूचीकृत भएका यो देशका अर्बपति व्यापारी विनोद चौधरी, जसले नियमित रूपमा पुँजी पलायन गरिरहेका छन्। पुँजी पलायन गर्ने उनको अनौठो कार्यशैली छ। उनले आफ्ना छोराहरूलाई पनि विदेशी नागरिक बनाएका छन्। एकातिर नेपाली नागरिकको हैसियतबाट विदेशी अर्बपतिहरूको सूचीमा भएका छन्। त्यस आधारबाट नेपाली अर्बपति भनेर ख्याति आर्जन गर्न पाएका छन् र त्यसको फाइदा उनले अन्तर्राष्ट्रिय जगतमा के कस्ता फाइदा लिइरहेका होलान् त्यो हामीले अनुमान गर्न सक्छौँ। पर्याप्त फाइदा लिइरहेका छन् उनले र विदेशका विभिन्न मुलुकहरूमा उनले लगानी गरिरहेका छन्। वाइवाई चाउचाउको उत्पादन नै विभिन्न मुलुकहरूमा गरिरहेका छन् भने अन्य विभिन्न मुलुकहरूमा विभिन्न उद्योगहरू चलाइरहेका छन्। यिनले होटेल व्यवसायहरू सञ्चालन गरिरहेका छन्, तर नेपालको अर्बपति सूचीमा यी सूचीकृत छन्। यिनले नेपालमै बैंक सञ्चालन गरिरहेका छन् जो नबिल बैंकको नामबाट चर्चित छ। त्यो बैंकमा यिनको विदेशी लगानीको रूपमा एनबी इन्टरनेसनल भनेर बंगलादेशमा स्थापित भएको एउटा कम्पनी यिनको नाममा छ। त्यो कम्पनीको 51% स्वामित्व राखेर आफ्नै परिवारका सदस्यहरूबाट यसमा स्वामित्व बनाइएको छ र विदेशी नागरिकहरूको स्वामित्व बनाएर त्यसबाट आर्जन गरिएको सम्पत्ति विदेशतिर पलायन गर्ने यिनले खुल्लम खुल्ला मैले विदेशी नेपालबाट पुँजी पलायन गर्ने एउटा यस्तो छिद्र बनाएर कानुनले दिएको छिद्र प्रयोग गरिरहेको छु भनेर उनले आफ्नो व्यक्तिगत विवरण सार्वजनिक गरिएको पुस्तकमा लेखेका पनि छन्। उनले इमान्दारिता साथ लेखेका छन्। त्यस अर्थमा विनोद चौधरीलाई इमान्दार पनि मान्नु पर्यो हामीहरूले। त्यसकारण यी सबै गतिविधिहरूतर्फ अहिले बालेन नेतृत्वको सरकार गम्भीर बन्न जरुरी छ। विनोद चौधरी एउटा प्रतिनिधि पात्रको रूपमा मात्र मैले चर्चा गरेँ। अहिले नेपालका उद्योगपति व्यापारीहरू आइपिओ खोल्ने अभियानमा चलेका छन्। नेपाली नागरिकहरूसँग रहेको रकम पैसो केन्द्रीकृत गर्ने, सङ्कलन गर्ने र त्यो रकमलाई नेपालबाट कुम्ल्याएर विदेशतिर पलायन गर्ने यो खेलतर्फ लागिरहेका छन्। यसरी नेपालमा सङ्कलित भएको रकमलाई विदेश पलायनको ढोका खोलिदिने, जतिसुकै लग विदेशतिर लगानी गर भनेर भनिदिने, अर्कोतिर विदेशी दाता राष्ट्रहरूबाट कर्जा, ब्याजमा कर्जा लिएर नेपाल राष्ट्रलाई डुबाउने यी गतिविधिहरू जो प्रारम्भ भएको अनुभूति आलोचकहरूको भनाइको आधारमा मैले यो चर्चा गर्न खोजिरहेको छु। यो आलोचकहरूलाई जवाफ के दिने, कसरी दिने? कर्जा लिएर देश बन्दैन, विद्युत शक्ति बेचेर देश बन्दैन, युवा जनशक्ति बेचेर देश बन्दैन, देशको जलस्रोत बेचेर देश बन्दैन। यो विगतकालका विकृतिहरू हुन् दर्शकवृन्द। पूर्ववर्ती सरकारका नेतृत्वकर्ताहरूले गरेका गल्ती यिनै हुन्। विदेशबाट अनुदान ल्याए, लुट मचाए, विदेशीहरूलाई विद्युत शक्ति बेचे, मक्ख परे, तर उत्पादित विद्युत बेचे, सुखायाममा उतैतिरबाट महँगोमा विद्युत खरिद गरे र नेपाली जनतालाई बत्ती बाल्ने सुविधा उपलब्ध गराउन पाए। अब यो गतिविधि किन हुनु परेछ त भनेपछि विद्युत शक्ति उत्पादन गर्ने हैसियत नेपालसँग छैन। किन छैन त? अकर्मण्यतापूर्ण कार्यशैलीको परिणाम हो यो। प्रत्येक वर्ष जुन अनुपातमा रेमिट्यान्स आइरहेको छ, वैदेशिक रोजगारीमा गएका युवाहरूले आर्जन गरेको सम्पत्ति जो उनीहरूले देशमा पठाइरहेका छन्, त्यही सम्पत्तिको सदुपयोग मात्रै पनि हाम्रो देशले गर्न सक्ने हो भने हामीले ऊर्जा प्रशस्त उत्पादन गर्न सक्छौँ। विद्युत ऊर्जा, जल सम्पदाले धनी देश हो। यो देशमा जलविद्युत ऊर्जा शक्ति मात्र होइन, अरू हावाबाट पनि हामीले उत्पादन गर्न सक्छौँ। तमाम हामीसँग पूर्वाधारहरू छन्। खनिजजन्य पदार्थहरू उत्खनन गर्न सक्ने हामीसँग क्षमता छैन, तर विदेशी शक्तिको सहयोगबाट हामीले उत्खनन गर्न पाउने अवस्था छैन। एउटा कुनै मुलुकको सहयोगबाट उत्खनन गर्न खोज्ने हो, अर्को मुलुकले अवरोध गर्छ। सन्तुलित अवस्थामा बस्नुपर्ने हाम्रो देशको अवस्थामा सन्तुलन मिलाएर बस्न सक्ने हैसियतमा हाम्रा राजनीतिक दलका नेताहरू गएन, जसको कारणबाट हामी गरिबीको खाडलमा भासिँदै गइरहेका छौँ र यो अवस्थाबाट नेपाली जनतालाई माथि उठाउन सक्ने अवस्थामा हामी भइरहेका छौँ। विभिन्न शीर्षकमा विदेशी दाता राष्ट्रहरूले दिएको कर्जा अनुदान यहाँ लगानी भइरहेको हुन्छ, त त्यो विभिन्न शीर्षकमा भएका लगानीहरू त्यो शीर्षक अन्तर्गतको उपलब्धि के हो त? देखिँदैन, कतै पनि देखिँदैन। मैले गत वर्ष एउटा भिडियो बनाएको थिएँ, मैले चर्चा गरेको थिएँ, नेपालमा ओखर खेतीको लागि विदेशी दाता राष्ट्रहरूले लगानी गरेका थिए। कहाँ भयो त ओखर खेती? कहीँ पनि देखिएन। कुन किसानले ओखर खेतीको लागि कर्जा पायो? कतै पनि चर्चामा आएन त्यो। कुन किसानले ओखर उत्पादन गर्यो देशभित्र? छैन। हामीले ओखर बाहिरबाट आयात गरिरहेका छौँ, खुर्सानी बाहिरबाट आयात गरिरहेका छौँ, टमाटर बाहिरबाट आयात गरिरहेका छौँ, जे जति बजारमा तरकारी उपलब्ध छ त्यो बाहिरबाट आयात गरिरहेका छौँ, फलफुल बाहिरबाट आयात गरिरहेका छौँ, स्याउ देशभित्र उत्पादित स्याउ सडेर गइरहेको छ तर हामीले बाहिरबाट आयात गरेर स्याउ उपयोग गरिरहेका छौँ। यो अवस्थाका बीच हामी गुज्रिनु परिरहेको छ। चामल हामीले बाहिरबाट आयात गरिरहेका छौँ, गहुँ हामीले बाहिरबाट आयात गरिरहेका छौँ। यसमा निश्चित रूपमा विदेशी मुद्रा हाम्रो खर्च भइरहेको छ। यो अवस्थाबाट देशलाई कसरी माथि उठाउने त भनेपछि देशभित्र रोजगारी सृजना गर्नु पर्यो। कृषि क्षेत्रमा हामीले रोजगारी सृजना गर्न सक्यौँ भने कृषि उत्पादन बढाउन सक्छौँ। कृषि उत्पादन बढाउँदा साथ मैले अघि जति पनि चर्चा गरेँ, चामल, तरकारी, फलफुल यी सबै उत्पादन हामीले देशभित्र गर्न सक्छौँ। देशभित्र यी सबै उत्पादन गर्न सकियो भने यसको भण्डारण कक्षको आवश्यकता पर्छ। भण्डारण कक्ष निर्माणतर्फ हाम्रो लगनशीलता जान्छ, त्यसतर्फ ध्यानाकर्षण हुन्छ, उद्योगहरू निर्माण हुन थाल्छन्, त्यसबाट देशको ऊर्जा खपत हुन सक्छ। विकासको गतितर्फ हामी कसरी अगाडि बढ्ने, यो सबभन्दा योजना हुनु पर्यो। योजना नबनाउँदै 10 दिनभित्रै विदेशी कर्जा स्वीकार गरेर जो सन्देश प्रवाह गर्न खोजियो, यसको लगानी सही ठाउँमा भएको सन्देश दिन सक्नुपर्छ। अन्यथा यो विरोधीहरूलाई आलोचना गर्ने राम्रो मसला पनि बन्न सक्छ। सरकारको नेतृत्वमा पुगेका नेताहरूले गम्भीरतापूर्वक यो विषयमा ध्यान पुर्याउन जरुरी छ। दर्शकवृन्द, हस्, नमस्कार, म निमकान्त पाण्डे।